नेपालको राष्ट्रिय झण्डा निलो किनारा त्रिकोण आकारमा चन्द्रमा माथिल्लोपट्टि र सूर्य तल्लोपट्टि रहेको छ। तर प्रधानमन्त्री नै उद्घाटनमा आउनुभएको समारोहमा किन देखियो उल्टो झण्डा? आफ्नो देशको उल्टो झण्डा देखिएपछि यसरी आक्रोश पोखे युवाहरूले।
भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो पुलको शिलान्यास भएर भर्खरै हेलिकप्टरमा उड्नु भएको छ अर्को आमसभाको लागि। अनि भाइहरू तपाईँले हेर्दै गर्दा जे तपाईँलाई लाग्यो यो पुल झन्डा के के भन्नुभएको थियो त्यसको विषयमा तपाईँले नाम बताइदिनुहोस् अनि तपाईँ कम्प्लेन भनिदिनुहोस्।
धन्यवाद। मेरो नाम सुधीर रिजाल, म राप्ती गाउँपालिका वडा नम्बर 6 मोरीघाटमा बस्दछु। यहाँ भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले पुलको उद्घाटन गरेर जानुभयो, तर उहाँलाई थाहा रहेनछ कि पुलको उद्घाटन गर्ने क्रममा यो नेपालको झन्डा, नेपाल आमाको चिन्ह, मातृभूमिको चिन्ह उल्टो भएको छ। उहाँले त्यति ख्याल गर्नु भएन। उहाँले रिबन कट्दाएर जनताको ताली बजाउँदा चाहिँ उहाँ खुसी हुने र नेपाल आमाको यसरी विरोध हुँदा उहाँ चुप लाएर बस्ने के हो? यो मेरो अर्को पनि भनाइ छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले चारैतिर सुरक्षा गार्ड राखेर जनताहरूलाई रोकेर चारजना मान्छे भेला गर्ने अनि भाषण हान्ने, त्यसका लागि यहाँ दाङ जिल्लामा आएर भाषण हान्नुको के अर्थ भयो? घरै जानुहुन्थ्यो, घरै बसेर चारजना मान्छे चाहिँ जम्मा गरेर भाषण हान्न सक्नुहुन्थ्यो। यो नेपाल आमाको सरासर विरोध भइरहेको छ र हामी यसका लागि सधैँ पहल गर्नेछौँ।
पहल गर्ने।
र
तपाईँको कुरा चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि देख्न पाउनु भएन टाढैबाट,
हजुर, हामीले हजुर
हजुर
झन्डा पनि पुलमा लागेको झन्डा उल्टो भयो।
हजुर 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 ख्याल
हजुर उल्टो भयो, हेर्नु त्यता हेर्न सक्नुहुन्छ। हजुर।
यता हेर्न सक्नुहुन्छ, यत्रो उद्घाटन गरेर जानुभयो तर झन्डा चाहिँ उल्टो रहेछ, कोहीले पनि देखेन यसमा।
गर्नुपर्ने थियो।
हजुर।
भर्खरै 2076 सालमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश भएको एउटा नक्सा पारित गर्नुभयो र त्यो नक्सा विद्यार्थीहरूले पढ्न पाउन्, देख्न पाउन्, आगामी पुस्ताले त्यो बारेमा पढुन् र हाम्रै हो भन्ने जानुन् भन्नलाई किताब पनि छपाउनु भयो। तर त्यसलाई सर्वसाधारण हुने प्रस्तुत गर्दा उहाँले दिनु भएन। यो पनि उहाँले नराम्रो काम गरेको हो र संसद विघटन गर्नु जस्तो उहाँको गैर संवैधानिक कार्यमा हामी विद्यार्थी र आम जनताहरू सधैँ विरोध गरिरहनेछौँ र हामी सहीका लागि सही बोल्छौँ र झुटोको लागि झुटै बोल्ने गर्छौँ।
राप्ती गाउँपालिका वडा नम्बर 7 सिस्निया र गढवा गाउँपालिका वडा नम्बर 2 महादेवा जोड्ने राप्ती पुल समुद्घाटन गर्नु प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा आउनुभयो। नेपालकै दोस्रो लामो पुल 92 करोड 69 लाखको लागतमा 2 वर्ष 9 महिना 7 दिनमा यो पुल निर्माण सकिएको हो।
डुङ्गा पनि ठुलो बाढी आयो भने जानै नसक्ने, चलाउनै नमिल्ने अवस्था थियो।
काठको डुङ्गा थियो होइन?
हजुर,
तपाईँ घर पारी कि वारी? कतापट्टि?
पारी।
पारी। पुल बनेपछि तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले त बहुत सजिलो भएको छ, वारी र पारी राम्रो लागिरहेछ। अब केही चिजको पनि जान यताउता जान पनि सजिलो भइरहेछ, हामीलाई बहुत राम्रो फिल भइरह।
सजिलै आवजात गर्न पाएन।
हजुर। हजुर।
तपाईँको नाम चाहिँ?
रमिता चौधरी।
धन्यवाद।
यो पुल उद्घाटन भयो, राम्रो कुरा हो, हामी सबै खुसी छौँ। यहाँका जनताको लागि एउटा विकासको मूल फुटेको जस्तो अनुभूति भएको छ। तर हामीलाई एउटा अलि यो बेला अलि भन्नुपर्ने मन के लागिरहेको छ भने यो गढवा गाउँपालिका वार्ड नम्बर 2 महदेवामा वाल्लोपट्टि र पल्लोपट्टि पुरै यो महदेवामा स्थित पुल हो। तर उद्घाटनको जुन त्यो शिलालेखमा लेखिएको छ सिसनिया दाङ स्थित भनेर मात्रै लेखिएको छ, त्यो अलिकति चित्त नबुझ्दो लागेको छ। यसमा अलिकति अब सम्बन्धित पक्षको ध्यान जाओस् र यसमा सुधार्ने काम होस् भन्ने चाहना हामी सबै यस अब महदेवावासीहरूको रहेको छ भन्न चाहन्छु। यो वास्तवमा यो पुल गढवा गाउँपालिका वार्ड नम्बर 2 महदेवामै छ। त्यस कारणले दाङ देउखुरी गढवा गाउँपालिका वार्ड नम्बर 2 महदेवा स्थित पुल राप्ती पुल भनेर उल्लेख हुनुपर्थ्यो, त्यो चाहिँ भएको छैन। त्यसमा अलिकति दुखी महसुस भएको छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका पदाधिकारी र मन्त्री साथीहरू, प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा या संसदका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, यो पुल निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने सचिव, डाइरेक्टर लगायतका साथीहरू र यस काममा जग्गादानदेखि लिएर विभिन्न ढङ्गले सहयोग पुर्याउनु हुने स्थानीय साथीहरू, समयमै काम सम्पन्न गर्ने कम्पनीका साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ र आज उद्घाटन भएको छ। 0.75 किलोमिटरभन्दा बढी लामो पुल, झन्डै झन्डै 150 कति किलोमिटरले कम छ 1 किलोमिटरमा, त्यति लामो अथवा दोस्रो देशकै लामो पुलको आज उद्घाटन भएको छ। 92 करोड 69 लाख लगभगमा 2 वर्ष 9 महिना 7 दिन लगाएर समयभित्रै तयार गरिएको यो लागतको हिसाबले पनि, समयभित्र निर्माण गरिनाको हिसाबले पनि, यसले पुर्याउने योगदानको हिसाबले पनि यो पुल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सिसनिया होइन, सिसनिया, सिसहनिया र गढवा दुईटा पालिकाहरूलाई जोड्ने यो पुल समयमै सम्पन्न भएकोमा म यसमा योगदान गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले यसमा योगदान पुर्याउनु भएको छ र खास गरी ठेक्का कम्पनी के वाइबिजेबी के भन्छ, जे के हो, जेबी के भन्छ नि, जेबी वाइपिजेबी कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। मानिसहरूले ठेक्का लिन्छन्, कामको जिम्मा लिन्छन्, भनेका समयमा पुरा गर्दैनन्, लागत बढाइदिन्छन् र समयमा पुरा काम नहुँदा त्यसले पार्ने प्रतिकूल असर त्यत्तिकै बढेको हुन्छ, त्यसले पार्ने घाटो त्यत्तिकै बढेको हुन्छ चौतर्फी रूपमा। त्यसलाई हुन नदिएर समयमा वा समयभन्दा अगावै पुरा गर्ने कम्पनी विशेष धन्यवादको पात्र छ। कम्पनीले आफ्नो यो छवि कायम गर्दै रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ नजिकै अब राजधानी, यसैको उत्तरतिर राजधानी बन्दैछ, प्रदेश राजधानी, प्रदेश केन्द्र, जसका लागि पनि यो पुल अत्यन्त महत्त्वपूर्ण छ। यसभन्दा उत्तरमा अर्को एउटा नमुना कलात्मक सिग्नेचर पुल निर्माण गर्ने मुख्यमन्त्रीको विचार पनि मलाई सुनाउनु भएको छ। त्यो बन्यो भने जमिनको सुरक्षा पनि हुनेछ, राजधानीको सुरक्षा पनि हुनेछ, केन्द्रको सुरक्षा पनि हुनेछ र विकासको एउटा नमुना पनि हुनेछ। यस नदीमा अरू थुप्रै नदीहरू जस्तै यस नदीमा पनि तटबन्ध गर्ने हो भने, उपयुक्त ढङ्गले तटबन्ध गर्ने हो भने पर्याप्त जमिन नदी उकासको रूपमा निस्किने, त्यसले कृषि लगायतका अन्य विविध क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरा र दीर्घकालीन रूपमा भन्ने हो भने त्यो धेरै ठुलो फाइदाको विषय हुन्छ। यतापट्टि सरकारको ध्यान जान्छ, गएको छ। म साथीहरूलाई भन्न चाहन्छु। अरू कुराहरू हामी फेरि अर्को सभा गर्दैछौँ, त्यस सभामा हामी चर्चा गर्ने नै छौँ।
अहिले देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन। केही केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौँ, जसको दृष्टान्त यस पुलको यसै अवधिमा निर्माण हुनु नै हो। कोभिड-19 को खोप पर्सिबाट लगाउन सुरु हुनेछ देशका विभिन्न भागमा र 18 गतेसम्ममा त्यस कामलाई हामी पहिलो लटमा पुरा गर्नेछौँ र दोस्रो लटमा फेरि अगाडि बढ्नेछ। म साथीहरूलाई भन्न चाहन्छु, सबभन्दा असहज स्थितिमा बसेर, फ्रन्टलाइनमा बसेर अथवा सङ्क्रमणको खतरा झेलेर काम गर्ने साथीहरूलाई त्यो पुर्याइनेछ र त्यसले कोभिड रोकथाममा हाम्रा प्रयासहरू, कोभिड रोकथामका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन एउटा महत्त्वपूर्ण पाइला हुनेछ, जसबाट उपचारकर्ता, डाक्टर, नर्स, स्वास्थ्यकर्मी, त्यस्तै सरसफाइकर्मी, सुरक्षाकर्मीहरू, फ्रन्टलाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी, एम्बुलेन्स चालक, शववाहन चालक, तिनका स्टाफ लगायतलाई पहिलो कोटीमा सामेल गरिनेछ। त्यसकारण अब हामी चौतर्फी ढङ्गले अगाडि बढ्ने आफ्ना प्रयासहरूलाई, अठोटहरूलाई दृढताका साथ अगाडि बढाइरहेका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु, देश अगाडि बढ्छ, कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ। अहिले मैले धेरै कुराहरू भन्ने भन्दा पनि फेरि एकपल्ट ठिक समयमा या समयभित्रै वा समय अगावै काम सम्पन्न गर्ने र यसमा योगदान गर्ने सम्पूर्ण मन्त्रीज्यू, मन्त्रालयहरू, मन्त्रालयका कर्मचारीहरू, प्रदेश सरकार, स्थानीय तहहरू, जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक मित्रहरू र सबैलाई जसले यसमा योगदान पुर्याउनु भएको छ सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट आज सम्मानित पुरस्कृत हुने जग्गा दाता र सहयोग पुर्याउने समितिका अध्यक्ष साथीहरू, त्यो समिति सबैलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। अरू कुरा हामी अर्को सभामा गर्ने नै छौँ। धन्यवाद।